मनले जे निर्णय गर्छ, मन जहाँ जान चाहन्छ, मनले जे खोजेको हुन्छ, हेर्दा मन बहुत बुद्धिमान जस्तो देखिन्छ, तर वास्तवमा मन जड हो। जड भनेको उसलाई थाहा नै हुँदैन उसले के गरिरहेको छ भनेर, तर भ्रम के हुन्छ, मलाई सबै थाहा छ, तँलाई के थाहा। यसलाई व्यक्तिगत रूपमा मात्रै व्याख्या गरेर पुग्दैन, सामूहिक मनको पनि अवधारणा छ। किनकि मन जड हो, जडको मतलब उसलाई केही पनि थाहा हुँदैन, तर थाहा हुँदैन भनेर पनि थाहा हुँदैन। फेरि यदि मलाई केही थाहा छैन, मनलाई केही थाहा छैन भन्ने कुरा थाहा भएको भए मान्छे मनको वशमा कहिल्यै पर्दैन। उसलाई त सबै थाहा भए जस्तो लाग्छ। अनि थाहा कस्तो त भने, हिन्दू समाजमा जन्मेका हुर्केकाहरूको थाहा के त भने गाईदेखि के ढोग्नै पर्ने, उसको थाहा त्यो हो। क्रिस्चियन या मुसलमान समाजमा जन्मेकाहरूलाई गाईदेखि कि जिब्रो चिल्लाउने, खानै पर्ने, थाहा उसको त्यो हो। मन त उता पनि, मन त यता पनि। उताको मनले भन्छ गाई पकवान हो, खाना हो, भोजन हो। यताको मनले भन्छ गाई भगवान हो। हिन्दू समाजमा हुर्क्यौँ भने हामीलाई 100% गाई भगवानै लाग्छ। अनि जसले गाईलाई मार्छ उनीहरूलाई मार्न हामी दौडन्छौँ, उनीहरूको विरुद्ध हामी युद्ध गर्छौँ, मर्छौँ, मार्छौँ। गाई खानेहरूको मनले खास गरी इस्लाम समाजमा, इस्लामिक समाजमा सुँगुर खानु हुँदैन, सुँगुर छुनै हुँदैन। सुँगुर उनको थालीमा कसैले ल्याइदियो भने मर्न मार्न तयार हुन्छ, उसको मनले त्यो भन्छ। Can you imagine it? समग्र नेपाली समाजको कुरा गर्दा हाम्रो थालीमा कुकुरको मासु हालिदियो भने हामी विद्रोह गर्छौँ, तर त्यही कुकुरको मासु कोरियनको थालीमा पस्किदियो जश्न मनाउँछ, खुसी मनाउँछ, उत्सव मनाउँछ। Can you imagine it? Korean मनको लागि कुकुर पकवान हो, हाम्रो मनको लागि कुकुर हराम हो, खानु हुँदैन। कोरियनलाई पक्का लाग्छ कुकुर खानै पर्छ, हिन्दूलाई या कुकुर नखानेहरूलाई लाग्छ खानै हुँदैन। मनले नै भनेको होइन यो खा या नखा। त्यसकारण मनले जे जे भनेको हुन्छ नि, मनलाई थाहा नै छैन उसले के भनिरहेको छ। मुसलमानलाई थाहा नै छैन उसले के भनिरहेको छ। मुसलमान मनलाई केही पनि थाहा हुँदैन, हिन्दू मनलाई केही पनि थाहा हुँदैन, क्रिस्चियन मनलाई केही पनि थाहा हुँदैन, तर थाहा भए जस्तो लाग्छ, त्यसकारण त युद्ध गर्छ। हामीलाई जति तँलाई के थाहा। कार्ल गुस्टाफ जुङ, जो साइकोलोजीको क्षेत्रमा सिगमन्ड फ्रोइड पछि सम्मानित रूपमा लिइने नामको कार्ल गुस्टाफ जुङ, उनले आफ्नो जीवनभरको रिसर्च र अनुसन्धानबाट एउटा अवधारणा मनको बारेमा कलेक्टिभ अनकन्सियसनेस र कलेक्टिभ कन्सियसनेसको धारणा अगाडि सारेका छन्। कलेक्टिभ अनकन्सियसनेस त्यो भनेको सामूहिक मन हुन्छ, व्यक्तिगत मन त हुन्छ हुन्छ जो आफ्नो टेस्ट अनुसार चल्छ, अनि सामूहिक मन हुन्छ, बनाइएको हुन्छ। जस्तै जैन समाजमा जानुहोस्, कुनै पनि जैनले आलु पनि खाँदैन यदि उसले धर्मलाई पालना गरिरहेको छ भने। आलु खानु हुँदैन। अब कुन विज्ञानले सिद्ध गर्छ आलु खानु हुँदैन भन्ने? हामी हाँसिरहेका छौँ त्यहाँ, यो हिन्दू हाँसो हो, यो बुद्धिस्ट हाँसो हो, यो किराँत हाँसो हो, यो मुन्धुम हाँसो। आलु नै खानु नहुने, छी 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 छी। तर तपाईँ एकचोटि त्यो जैन समाजमा जन्मेको बच्चालाई हेर्नुहोस्, या आफै जन्मेको भए थाहा हुन्थ्यो, खानु हुँदैन, किनकि उनको धर्मशास्त्रमा लेखेको छ। त्यो आलु नखानेलाई पक्का लाग्छ आलु खानै हुँदैन। उसलाई कति थाहा छ, उसलाई के थाहा छ भन्नाले अरू कसैलाई पनि थाहा छैन, के थाहा छैन, आलु खानु हुँदैन भन्ने थाहा छैन, त्यस कारण खाइरहेछ भन्ने।
हामीलाई मात्रै थाहा। यसलाई कार्ल गुस्टाफ जुङले कलेक्टिभ अनकन्सियसनेस भन्छ। यो सामूहिक बेहोसी हो। Can you imagine? त्यसकारण मान्छे व्यक्तिगत बेहोसीमा त बाँचेकै छ, मनले जे भन्छ उसलाई सत्य लाग्छ र त्यही कारणले ऊ डुब्छ व्यक्तिगत रूपमा। र सामूहिक रूपको मन छ फेरि हिन्दू मन, क्रिस्चियन मन, अझ मन त मेरो नेपाली हो, हो यो हो कलेक्टिभ अनकन्सियसनेस। मन त मेरो नेपाली हो, कालो मान्छे देखेपछि धोती भन्न हतार छ। Can you imagine it? यो सामूहिक पागलपन हो र दुनियाँ यही सामूहिक पागलपनको शिकार भइरहेको छ। त्यसकारण आज यही सामूहिक पागलपनको परिणाम स्वरूप, यही कलेक्टिभ अनकन्सियसनेसको कारण आज न्यूनतम झगडा उच्चतम महायुद्ध भइरहेको छ। भ्लादिमिर पुटिनले के भनेका छन् भने यदि संसारमा रसिया रहँदैन भने संसार पनि रहँदैन, हानिदिन्छौँ हामी एटम बम। तम तयार छन्, यदि संसारले रसियालाई मेटाउन खोज्छ भने हामी संसारलाई मेटाउन तयार छौँ। जेलेन्स्कीलाई आफू गलत कहिल्यै लाग्दैन, न त पुटिनलाई लाग्छ, न त नाटोलाई लाग्छ। सबैको बुझाइमा सबै ठिक छन्। हामी रसियालाई धुलिसात बनाउँछु भनेर नाटो लागिरहेछ। यही कुरा हाम्रै समयमा झेलिरहेको फिलिस्टिनको युद्ध, इजरायली र फिलिस्टिनहरूको युद्ध। फिलिस्टिनलाई आफू कहिले गलत लाग्दैन, न त इजरायललाई। हामी जुजहरू, हामी मुसलमानहरू, हामी हिन्दूहरू, यसलाई भनिन्छ कलेक्टिभ अनकन्सियसनेस। यो सामूहिक बेहोसी हो। के बेहोसी रे? सामूहिक। एउटा मात्रै मान्छे बेहोस होइन, यहाँ समूह समूह बेहोस छ आफ्नो पारामा। अधिकांश नेत्रविहीन छन्। त्यसकारण तपाईँले समाजको नेपालको कुरा उठाउनुहोस् या तपाईँ हिन्दूको कुरा उठाउनुहोस् या क्रिस्चियनको कुरा उठाउनुहोस्, त्यो बाइबल बोक्नेहरूलाई बाइबल बाहेक अरू सत्य लाग्दै लाग्दैन। कलेक्टिभ अनकन्सियसनेस भनेको त्यही हो। एउटा पागलपन चलिरहेको छ। त्यो पागलपनभित्र रहेकालाई त्यसलाई पागलपन लाग्दैन, बहुत पुरुषार्थ गरे जस्तो लाग्छ। धर्मको नाउँमा, संस्कृतिको नाउँमा, जातिको नाउँमा, वर्गको नाउँमा, समूहको नाउँमा सबैतिर कलेक्टिभ अनकन्सियसनेसले काम गर्छ। यसकै परिणाम के भयो? एकले अर्कालाई मान्छे नगन्ने, एकले अर्कोलाई ठिकै नलाग्ने। म ठिक छु, मेरो समूह ठिक छ, मेरो गुरु ठिक छ, मेरो धर्म ठिक छ र हामी बाहेक अरू सबै गलत छ। कतिले सबै गलत भन्दैनन्, हामी सबभन्दा ठिक छौँ, अरू ठिक ठिकै ठिक छ। अलि सफ्टहरूले, हार्ड लाइनरले त सिधै गलत छ भन्छन्, सफ्ट लाइनरहरूले होइन उनीहरू पनि ठिकै छन्, तर उनीहरूभन्दा हामी अलि बेसी ठिक छौँ। यो सफ्ट लाइनर, यो पागलपन हो, यो बेहोसी हो, यो सामूहिक बेहोसी हो। यो सामूहिक बेहोसी मनको बेहोसी हो। मन स्वतः नै बेहोस हो। मनको कुरा जसले सुन्छ त्यो मान्छे कहिल्यै खुसी भएनन्। मनको कुरा सुन्ने मान्छेहरू कहिल्यै ह्याप्पी हुँदैनन्, किनकि मनलाई जे आजसम्म सिकाइयो त्यही त कुरा भन्छौँ। गोपी कृष्ण कहो, गोपी कृष्ण कहो। सुगालाई योभन्दा बेसी त थाहा हुँदैन। मानौ उसको आफ्नै भाषा जस्तो बोलिरहेको छ सुगाले, तर उसलाई थाहा छैन गोपी माने के हो, कृष्ण माने के हो, कहो माने के हो, के पनि थाहा छैन, तर मिलाएर भन्न जान्छ। हामी सबै मान्छे त्यही सुगाहरू हौँ। समाजले सिकाएका कुरा, मरिसकेका मान्छेले विरासतको रूपमा छोडेर गएका कुरा त्यही गोपी कृष्ण रटिरहेका छौँ र यही रटाइको परिणामस्वरूप घर घरमा वैमनस्यता छ, समूह समूह बीचमा वैमनस्यता छ र देशको स्तरमा युद्ध छ। यदि धरतीमा सबै देश एउटै भइदिएको भए युद्ध कहाँबाट आउँथ्यो? यदि धरतीमा सबै जात वर्ग मानव भइदिएको भए वैमनस्यता कहाँबाट आउँथ्यो? यो सबै मनको जाल हो, मनोजाल, जसबाट जन्जाल निर्माण भयो। मनकै कारण हामी विभाजित छौँ, मनकै कारण त र म भयो, मनकै कारण तेरो र मेरो भयो। अनि मनले यति ठुलो समस्या सिर्जना गरिरहेको छ, तर मनले फेरि मैले सिर्जना गरेको हो भनेर बुझ्दैन, मैले ठिक गरेको हुन्छ। हिन्दूले दुई विवाह गर्यो भने त्यसलाई अपराध मानिन्छ मनले, हिन्दू मनले। मुसलमानले चार विवाह गर्नुलाई पुण्य कर्म मान्छ उसको मन। Can you imagine it? यो हिन्दूको पागलपन हो कि मुसलमानको पागलपन हो बुझ्न सकिन्छ? हिन्दूको एङ्गलबाट मुसलमानको पागलपन लाग्छ, मुसलमान एङ्गलबाट हिन्दूको पागलपन लाग्छ, जबकि सबै पागल छन्। Can you imagine it? त्यसकारण जो जो मनलाई सुन्छ उनीहरू प्रेमबाट वञ्चित हुन्छ। Point to be noted. जसले मनलाई सुन्छ उनीहरू सौहार्द्रताबाट, उनीहरू मानवताबाट वञ्चित हुन्छ। सुन्ने कसलाई त सर? मनलाई सुनेन भने कसलाई सुन्ने? मनभन्दा माथि बुद्धि छ। मनले भन्दा बुद्धिले, मन भनेको भाव हो, मन भनेको भाव, फिलिङ्स हो, अनि बुद्धि भनेको त्योभन्दा माथि हुन्छ। त्यसकारण मनलाई बुद्धिले लगाम लगाउनु पर्छ। मनलाई बुद्धिले, तर्कले, गणितले लगाम लगाउनु पर्छ। मनलाई बुद्धिले लगाउनु। तर बुद्धिको पनि विडम्बना के छ भने बुद्धि पनि जड हो फेरि। Can you imagine it? मनभन्दा बुद्धि सूक्ष्म छ, बुद्धि पनि जड। त्यसकारण बुद्धिभन्दा माथिको एउटा तत्त्व हुन्छ जसलाई बोध भनिन्छ, अवेरनेस। केवल साक्षी। बुद्धिको सीमा हुन्छ, मनभन्दा बुद्धि धेरै सूक्ष्म छ। त्यसकारण मनलाई कन्ट्रोल गर्ने बुद्धिले नै हो। अनि बुद्धिलाई पनि कन्ट्रोल चाहिन्छ। त्यो कन्ट्रोल कसले गर्छ? बोधले गर्छ, अवेरनेस। अनि यो अवेरनेस भनेको आत्माको स्वभाव। यदि आत्मा नमाने पनि हुन्छ, किनकि बुद्धिज्ममा आत्मा मानिँदैन। तर बोधको कुरा, त्यही बोधबाट बुद्ध शब्द बनेको छ। जो सदा बोधमा बाँच्छ, केमा बाँच्छ? जो बोधबाट सञ्चालित हुन्छ, जो सदा बोधपूर्वक बाँच्छ, ऊ बुद्ध हो। जो मनबाट बाँच्छ, मनमा टेकेर बाँच्छ, जसलाई मनले जहिले पनि खेलाइरहन्छ, त्यसलाई मनुष्य भन्छ। मनबाट मनुष्य शब्द जन्मेको छ। मन, मनुष्य शब्दको मूलमा मन छ। जो मनमा टेकेर निर्वाह गर्छ, बाँचिरहेको हुन्छ, त्यो मनुष्य हो, त्यो मनुवा हो। मनुवाभित्र पनि मन छ, मानवभित्र पनि मन छ। तर जो मनलाई टेकेर होइन, मनको आधारमा होइन, बोधको आधारमा बाँच्छ, त्यो मनुष्य होइन, त्यो बुद्ध पुरुष। हिन्दू शास्त्रीय अवधारणालाई निहालौँ। हिन्दू शास्त्रीय अवधारणा अनुसार 33 कोटी देवताका रूपहरू छन्। शक्तिका 33 कोटी रूप, यसरी बुझ्नुहोस्। 33 कोटी देवता भनेर बुझ्दा धेरै ठुलो गल्ती हुन्छ। 33 कोटी भगवान भन्दा धेरै ठुलो गल्ती हुन्छ, किनकि भगवान भनेको मूल हो, मूल एउटै हो। त्यो मूलको 33 कोटी रूपमा प्रकट भएका छन्। धनको शक्तिलाई लक्ष्मी भनियो, ज्ञानको शक्तिलाई सरस्वती भनियो, बुद्धिको शक्तिलाई गणेशजी भनियो, सफलताको शक्तिलाई। यसरी हिन्दू धर्ममा हरेक शक्तिलाई देवता भनेको छ। वायु देवता, वायुको शक्ति, जलदेवता, जलको शक्ति।
वन देवता वनको शक्ति, आकाश देवता। यो देवता माने के? शक्ति, पावर। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमः नमः। शक्ति एउटै छ, परम शक्ति, त्यो 33 कोटी रूपमा प्रकट भएको छ। त्यसलाई देवतासँग जोडिएर बुझ्ने भाषामा ल्याइयो। यसरी बुझ्दा न्याय हुन्छ। हरेक देवतासँग पशु जोडिएको छ, जोडाइएको छ। गणेशजीको पशु वाहन छ मुसा, लक्ष्मीजीको उल्लु, सरस्वतीको हाँस, नारायणको गरुड, महादेवको साँडे। एवं रीतले सबै देवतासँग पशु किन जोडियो होला? त्यहाँ एक एक पशु किन थपिदियो? त्यो शक्तिसँग पशु पनि आएको छ। गणेशजीको उदाहरण दिउँ। गणेशजीको वाहन मुसा, र यो मुसा विशुद्ध मनको प्रतीक हो। यो उल्लु लक्ष्मीजीको उल्लु, यो मन हो। यो साँडे महादेवको नन्दी, यो मन हो। यो जति पनि देवताका पशु हुन् त्यो मन हो। अब फरक के भयो त भने मान्छे र देवतामा, देवता देवता किन भयो, मान्छे मान्छे किन भयो त? हरेक देवतासँग पशु जोडिएको छ, तर त्यो पशुलाई देवताले चढ्ने गर्दछ। वाहन भनेकै त्यही हो। यानि ती सबै मानसिक क्रियाकलापहरू टोटल्ली देवताको वशमा छ। देवता भनेको शक्ति, यसरी बुझौँ, देवता भनेको शक्ति भनेर बुझ्दा मात्रै न्याय हुन्छ। देवता भनेको फेरि साँच्चैकै महादेव, साँच्चैकै पार्वती खोज्न गयो भने कहीँ पनि पाइँदैन। फेरि त्यस्ता कोही पनि कहीँ पनि पाइँदैन ब्रह्माण्डमा। देवता माने शक्ति, त्यसलाई मुसलमानले अर्कै भाषामा भन्छन्, अल्लाह भन्छन्, क्रिस्चियनले यहोवा भन्दो होला, तर नाम शक्ति हो। शक्तिकै आफ्नो हिसाबले नाम। जसरी हामी पानीलाई पानी भन्छौँ, कसैले वाटर भन्छ, कसैले जलम भन्छ, कसैले ल भन्छ। 5000वटा भाषामा 5000 किसिमबाट चाहिँ पानीलाई सम्बोधन गर्ने गरिन्छ, तर कुनै पनि शब्द पानी होइन। फेरि Can imagine it? दुनियाँमा धेरै भगवान छन्, तर कुनै पनि भगवान भगवान होइन। फेरि त्यो शब्द हो भगवानको लागि, त्यो शक्तिको लागि गरेको सम्बोधन हो। न अल्लाह भगवान हो, न जेहोवा भगवान हो, न हिन्दूहरूको, यो सबै शब्द, त्यो शब्दले शक्तिलाई बुझाउन खोजेको है। अतः यो शक्ति, यो भगवान रूपी शक्ति, हिन्दू मिथोलोजीले बहुत यो मनोविज्ञानलाई बुझाउनको लागि पुराण रचेका छन्, विभिन्न शास्त्र रचेका छन्, र त्यसले मान्छेलाई बुझाउनु के खोज्यो त भने मूलतः हामी सबै शक्ति हौँ, मूलतः हामी सबै भगवान हौँ, तर फरक के पर्यो त भन्नाले भगवान कब भगवान हुन्छ? जब उसले मनलाई नियन्त्रण गर्छ, चढ्छ मनलाई। मनलाई चढ्न सके भगवान, मनले चढ्यो भने मनुष्य। मनुष्य र भगवानको परिभाषा यही हो। जसले पशुलाई, मानसिक पशुलाई नियन्त्रणमा राख्छ त्यो भगवान हो। जसलाई मनले खेलाइरहन्छ त्यो पशु होइन, त्यो मनुष्य हो। हामी किन मनुष्य, हामी किन मानव? किनभने हामीलाई मनले खेलाउँछ क्या। मनले हामीलाई खेलाउँछ, मन हाम्रो मालिक भयो, हामी उसको दास भयौँ, मनोदासहरू। तर भगवानको हकमा के हुन्छ? उनीहरू मालिक हुन्। त्यसकारण नेपाललाई विश्वले चिनिने एउटा नाम छ पशुपतिनाथको देश। महादेवलाई के भनिन्छ? पशुको पति। मन पशु हो, हेर्नुहोस् है, क्लियर शब्द, मन पशु हो, पति भनेको त्यसको मालिक। हामी त सबै पशु पत्नी भन्नु पर्ला, पत्नी शब्द अहिले राम्रो मानिँदैन, पशुदास भनौँ। हुनुपर्ने पशुपति, पशुको मालिक बन्नुपर्ने। अनि यो पशु को त? मन। यही मनले धुर धुर रुवाएको होइन तपाईँलाई, यही मनले तपाईँलाई पीडित बनाएको होइन, यही मनले तपाईँलाई टुक्रा टुक्रा पारेको होइन, हिन्दू बौद्ध जात वर्ग वर्णमा छुट्याइदिएको होइन, यही मनले तपाईँलाई धोसा खान बनाइदिएको होइन, ध्वस्त बनाइदिएको होइन। मनलाई समात्यो कि तपाईँ टुक्रा, कि हिन्दूमा, कि बौद्धमा, कि जैनमा, कि नेपालीमा, कि भारतीमा, कि तमा, कि ममा। मनलाई समात्यो कि तपाईँ क्षुद्र। मनमाथि भरोसा गर्न छोडिदिए। Can you do that? किनकि मन त पशु हो भाइ। यो पशुलाई म पशु होइन म मान्छे भनेर बसेको छ यो पशुले। यो पशुले आफ्नो नाम मान्छे राखेको छ। अझ भेजिटेरियन मान्छे रे, अझ धार्मिक मान्छे रे, अझ ज्ञानी मान्छे रे, के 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 नाम दिएर आफैलाई झुक्याइरहेको छ। यसलाई आत्मवञ्चना भनिन्छ, self deception. You are cheating yourself. हामी जम्मैले जिन्दगीभर आफूलाई धोका दिने बाहेक केही पनि काम गर्दैन। हाम्रो एउटै पेसा छ, आफूलाई धोका दिने। बिहानदेखि बेलुकासम्म नमरिएसम्म हामी आफूलाई धोका दिन्छौँ। किन धोका दिन्छौँ? मनलाई सुने कि तपाईँ धोकामा पर्यो। So can you live your life without trusting upon your mind? जुन बेला मनलाई विश्वास गर्न छोडिन्छ नि, त्यो बेला तपाईँ मुक्त बन्छ। जुन बेला तपाईँले मनलाई विश्वास गर्छ नि, त्यही बेला तपाईँ बन्धनमा पर्छ। हो होइन? एकचोटि सोचौँ त, अब बुद्धि लगाएर सोचौँ, किनकि मनभन्दा अलि माथि बुद्धि छ। मैले मेरो विचारमाथि जुन भरोसा गर्न छोडिदिन्छु नि, त्यो बेला म मुक्त हुन्छु। यदि मैले मनमाथि विचारमाथि भरोसा नगरेको भए म के हुन्थेँ? म आजाद हुन्थेँ। आफ्नो बसमा पऱ्यो भने मात्रै तपाईँ पशुपति, नत्र तपाईँ पशुदास, पशुदासी। मनले जे जे भन्यो त्यही गर्दै हिँडेको होइन अहिलेसम्म। Just don't listen to the mind. मनलाई गीतामा प्रसङ्गवश अर्को उपमा दिएको छ हात्तीको। यदि यो हात्तीलाई तपाईँले कन्ट्रोलमा राख्न सक्यो भने तपाईँको धराधर काम गरिदिन्छ त्यसले। तपाईँलाई खुसी दिन्छ, आनन्द दिन्छ, सम्पत्ति दिन्छ, ख्याति दिन्छ, सबै दिन्छ। यो हात्तीलाई कन्ट्रोल गर्न सक्यो भने, किनकि यो शक्ति हो। तर हात्तीले तपाईँलाई कन्ट्रोल गर्यो भने हालात कस्तो हुन्छ ऐना हेरे पुग्छ। धेरै मान्छेको हालात त्यही छ। जब मन मौन हुन्छ तब आत्मा बोल्न थाल्छ। जब तपाईँको मन बोल्छ आत्मा चुपचाप लुकेर बस्दिन्छ। Can you imagine? Point to be noted. जब मन मौन हुन्छ तब मात्रै तपाईँको आत्माले बोल्न थाल्छ। भैया, आत्माको भाषा बोध हो, आत्माको भाषा अवेरनेस हो। जसरी सबकन्सियस माइन्डले शब्दको आधारमा बोल्दैन, चित्रको आधारमा बोल्छ। र बोध भनेको सुपर कन्सियस माइन्ड हो। त्यो सुपर कन्सियस माइन्ड बोधको आधारमा। अब मनमा त विचारको बाढी आउँछ, त्यो विचारको बाढीलाई साक्षीपूर्वक हेर्ने मात्रै त्यसलाई, तर त्यसलाई विश्वास नगर्ने। चिनिसकेँ मैले तँलाई। तपाईँहरूको मनमा के के विचार आइरहेको छ? अझै भरोसा गरिरहनु भयो आफ्नो विचारमाथि? भरोसा गरे कि तपाईँ मनुवा? मनलाई भरोसा गर्न छोड्नुहोस्, तपाईँ बुधवा। It comes and it goes. Don't trust upon your mind. अब चोइस तपाईँसँग। त्यो चमक, त्यो गमक, आत्माको चमक, आत्माको गमकमा जिन्दगीलाई चमक चमक पारेर बाँच्ने कि मनको बसमा परेर घोसे मुन्टो लाएर बाँच्ने? Choice is yours.